अपराध रहित समाज निर्माण गर्नु हाम्रो अभियान। राज्यले कानुनी रूपमा वर्जित गरिएका कार्य र त्यस्ता कार्यमा संलग्नमाथि सूक्ष्म निगरानी अनि प्रत्येक आपराधिक घटनामाथि गम्भीर अध्ययन, विस्तृत विश्लेषण र उत्पन्न परिणाम अनि अपराध निराकरण गर्नु हाम्रो मूल आशय। समाजमा घटेका आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना तपाईमाझ प्रस्तुत गरेर सचेत र सजग गराउनु हाम्रो उद्देश्य। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ फागुन 14 गते घटेको एक कारुणिक आपराधिक घटना लिएर आएका छौँ। प्रदेश नम्बर 2 अन्तर्गतको सप्तरी जिल्लामा घटेको घटना। खडक नगरपालिका वडा नम्बर 5 को एक घरमा 75 वर्षीय वृद्ध र 65 वर्षीय वृद्ध बस्ने गर्थे। तर फागुन 14 गते बिहान घरको मूल ढोका खुलेन। जब स्थानीयले चाल पाए तब घरबाट धुवाँ आइरहेको थियो। कसरी घरबाट धुवाँ आयो अनि ती वृद्ध वृद्धा घरभित्रै छन् या बाहिर, के अवस्था थियो घटनास्थलको त्यो दिन, हेर्नुहोस् यो रिपोर्ट।
सप्तरीको खड्क नगरपालिका वडा नम्बर 5 खर्चुहिया बजारमा अन्य दिन जस्तै चहल पहल थियो। सबै स्थानीय आआफ्नै काममा व्यस्त थिए। खर्चुहिया बजारका लोकप्रिय व्यापारी सबुरी शाहले फागुन 13 गते दिनभरि व्यापार गरे। घाम अस्ताएपछि घरतिर लागे। बेलुकी पख खाना खाएर सुते, तर फागुन 14 गतेको त्यो दिन मंगलबार बिहान अबेरसम्म सबुरी शाहको घरको ढोका खुलेन। खर्चुहिया बजारको मुख्य भागमै घर भएका 75 वर्षीय सबुरी शाह र पत्नी 65 वर्षीय बेचनी देवी दम्पति अबेरसम्म घर बाहिर ननिस्केपछि छरछिमेकमा होहल्ला भयो। सधैँ बिहानै उठेर काम धन्दामा लाग्ने सबुरीको परिवार त्यो दिन अबेरसम्म ढोका नखुलेपछि स्थानीयले विभिन्न आशंका गरे। निकै बेरको होहल्लापछि स्थानीय सबुरीको घर अगाडि जम्मा भए। सबुरीको घरभित्रबाट धुवाँ निस्किरहेको थियो। स्थानीय झनै त्रसित भए। कोही कसैले सबुरी दम्पतिलाई बोलाए। आँगनसम्म पुगे, तर घरभित्रबाट कुनै आवाज आएन। बस धुवाँ उडिरहेको थियो। जम्मा भएका छरछिमेक घरको झ्यालबाट नियाल्न थाले। घरभित्रै सबुरी र बेचनी देवीको शरीर जलिरहेको थियो। घटनास्थलको दृश्य निकै भयानक थियो। माहौल एकाएक त्रसित बन्यो। करेन्ट लागेर बुढाबुढीको मृत्यु भएको हुन सक्ने स्थानीयले आशंका गरे। स्थानीयले विभिन्न किसिमका आकलन गर्दै गर्दा घटनापछि स्थानीयले प्रहरीलाई खबर गरे। घटनाबारे स्थानीयको भनाई यस्तो छ।
हमरो के छै से मतलब छलियै चौकेमे छलियै, चाय पियै छलियै, तऽ ओतऽ था भेलै, फर्स्टे था भेलै जे मतलब एना घटना भेलै, तऽ हमरो के लिए ओहि मतलब छै से ओहिसँ एलियै देखलियै तऽ वास्तविक गप छै से मतलब जहल छलै। हमरो देख भीतर जाकऽ घुसिके देखलियै, हमरो के जा अतबीके जानकारी छै ओकर।
हॉस्पिटल एलियै, हॉस्पिटल एलियै चाय पियै लए, बुझलियै। ओतऽ एलियै तऽ लोक सबके जे ओतऽ घटना भेलै, लाइन लगलै, लाइन लगलै, तब हमरो कतऽ से देखलियै।
घटनाबारे जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालय सप्तरी र इलाका प्रहरी कार्यालय कल्याणपुरको टोली घटनास्थलमा पुग्यो। प्रहरी घरको ढोका फोडेर भित्र पस्यो। प्रहरी घरभित्र पस्दा रगत लतपतिएको थियो। घरभित्रका फ्रिज र दराजमा समेत रगत लागेको थियो।
अब अहिले त हामीले यहाँ पाएका चाहिँ नि हाम्रो चाहिँ नि जति पनि ब्लड स्टेनहरू, स्याम्पलहरू यो उठाइरहेछौँ र कुनै अब फिङ्गरप्रिन्टहरू पनि कति अब प्राविधिक कारणले गर्दाखेरि स्पष्ट छैन, तर पनि जति पनि हामीसँग त्यसलाई उठाउँछौँ। ब्लड स्टेनहरू जति पनि छन् हामीले पाएका, त्यसको डिएनए टेस्टको लागि हामी अब शरीर सबै जलेर गइसकेको छ, केही पनि छैन, तैपनि अब त्यसको दाँत, स्कलमा भएको दाँतको माध्यमबाट हामी चाहिँ डिएनए टेस्ट गर्छौँ। र अहिले बरामद भएका जति पनि स्टेनहरू छन्, अब मृतकको हो कि सस्पेक्टको हो कि त्यो छुट्याएर हामी अनुसन्धानलाई अगाडि बढाउँछौँ।
जताततै रगत देखिएपछि सबुरी शाह दम्पतिको हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको थियो।
प्रहरीले आगो निभाउन्जेल शाह दम्पतिको आगोमा जलेर शरीर खरानी बनिसकेको थियो। यसरी एक दम्पतिको घर नै मसान घाट बन्यो। प्रहरीले सम्पूर्ण प्रक्रिया पूरा गरी घटनाबारे अनुसन्धान अगाडि बढायो। प्रहरीको अनुसन्धान जारी छ। यता स्थानीय भने छिमेकीको एक परिवारलाई घरभित्रै जलाएर हत्या भएको दिनदेखि त्रसित मात्र छैनन्, सिंगो खर्चुहिया नै शोकमग्न छ।
हो दर्शकवृन्द, सवुरी दम्पति आफ्नै घरमा जलेर खरानी भए। दृश्य साह्रै नै कारुणिक, हृदय विदारक अनि विभत्स थियो। घर नै मसानघाट बनेको थियो। यो घटनासँगै स्थानीय त्रसित भएका छन्। यतिखेर को हुन् सवुरी दम्पति अनि के गर्थे उनीहरू, देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल मोस्ट वान्टेडमा। हामीले सप्तरीको खर्चुहियाको घटना प्रस्तुत गरिरहेका छौँ। एक घर जलेको घटना अनि घरसँगै घरमा बस्दै आएका वृद्ध वृद्धा जलेको घटना। को हुन् सवुरी दम्पति अनि कोसँग उनीहरूको रिसुई थियो? कसले घटायो यति विभत्स घटना? हेर्नुहोस् यो रिपोर्ट।
सवुरी शाहको पुरानो थाकथलो बनरझुलामा खाद्यान्न कुटान पिसान गर्ने मिल थियो। सवुरी दम्पतिका दुवै छोरा इन्जिनियर छन्। जेठा सत्यनारायण शाह बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा र कान्छा तेजनारायण शाह जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय उदयपुरमा कार्यरत छन्। दुवै छोरा इन्जिनियरिङ पास गरी सरकारी सेवामा लागेपछि सवुरी दम्पति खर्चुहिया बजारमा बस्दै आएका थिए। खर्चुहिया बजारमा सवुरी शाह ब्याजमा रुपैयाँ लगानी गर्थे। सस्तो ब्याजदरमा ऋण दिने हुनाले सबुरीसँग ऋण माग्न जानेको लर्को नै हुन्थ्यो। जर्गो परेर ऋण माग्न आउनेलाई उनी रित्तै हात फर्काउँदैनथे। छर छिमेकलाई सहकारी र साना किसान ब्याङ्क नै थिए सवुरी। आपद विपद पर्दा माग्न जाने ठाउँ नै सवुरी शाहको दैलो थियो। खर्चुइया वरपर सवुरी शाहको 40 देखि 50 लाख रुपैयाँ ऋण लगानी रहेको स्थानीयको अनुमान छ। शान्त र मिलनसार सवुरी शाह दम्पति खर्चुइया बजारमा प्रतिष्ठित थिए।
कोनो केकरो से रिस भी नहि जे हँ एकटा जे होइ छै जे मानि लिअ जर जवान छै तऽ कोनो से रिसो भी वाला बात होइ छै, से सब रिस भी हम कतहु ककरो नहि देखलियै। आबै छलियै तऽ तहिना किसिमके देखै छलियै व्यवहार। कोइ अबै छलै निराश व्यक्ति, एकरा खुशी कए कऽ पठबै छलै, जएह किछु होइ छलै सहयोग कए कऽ पठबै छलै। ताहि सबके मामलामे हम बहुत नीक व्यक्ति देखलियै।
स्थानीय भन्छन् सवुरी दम्पतिले कसैको केही बिगार गरेनन्, न त कसैसँग रिसिबी साधे। प्रहरीले सवुरी शाह दम्पतिको हत्या भएको आशंकामा अनुसन्धान अघि बढाएको छ। ब्याजमा ऋण दिने र सावा ब्याज दैनिक जसो सङ्कलन हुने भएकाले सबुरीको घरमा नगद रुपैयाँ हुने नै भयो। बुवा पैसाकै कारोबार गर्ने भएकाले कसैले रिसिबीका कारण हत्या गरेको सबुरीका छोराहरूको दावी छ।
यहाँ आफ्नो काम बाहेक अब यो समाजमा भएको अरूहरूलाई जसलाई दुख परेको अवस्थामा सानोतिनो पैसा दिने र उसलाई सहयोग गरिदिने मानवता हिसाबले त्यही समाज सेवाको काम नै गर्नुहुन्थ्यो उहाँहरू। त्योभन्दा अब यो ठुलो कुनै किसिमको काम यो 10 वर्ष भयो उहाँहरूले छोड्नु भएको थियो। उहाँ मेरो पहिला चाहिँ मिल थियो र उहाँहरूले त्यो मिलमा इन्गेज हुनुहुन्थ्यो। अहिले चाहिँ त्यतिकै समाजसेवा गरेर बस्नु भएको। हत्याको मेन चाहिँ एउटा रिसिबी नै हो। लुटेराहरूको समूहले त्यसरी लुट्न आउँदाखेरि सबभन्दा पहिला त्यहाँ भएको पैसा र जुन सुन चाँदी सुनहरू थियो त्यो लिएर जानु पर्थ्यो। त्यो केही पनि लिएर नगएकोले यो चाहिँ एउटा रिसिबी त्यही कारणले भएको मलाई लाग्छ।
त्यो दिन बेलुका सोमबार बेलुका 8 बजेको हाराहारीमा लगभग 13 मिनट मेरो आमासँग र बुवासँग कुरा भएको थियो।
त्यस्तो केही पनि देखिएको थिएन। आमा बुवा खुसी हुनुहुन्थ्यो, खाना खाने बेला भएको थियो, उहाँहरू खाना खानुभयो। त्यसपछि मैले कन्ट्याक्ट गरिनँ र बिहान घटना घटेको छ।
शाहको घरबाट नगद लुट्ने मनासायले आएको डकैत समूहले दम्पतिको हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। दुई वृद्ध वृद्धा मात्र घरमा भएको मौका छोपेर आएका लुटेराले नै हत्या गरेको र प्रमाण नष्ट गर्न घरमै जलाएको प्रहरीको दाबी छ। सबैको दुःख टार्ने शाह दम्पतिको हत्यापछि खर्चुइया बजार स्तब्ध छ। हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न स्थानीयले प्रहरीलाई दबाब दिँदै आएका छन्। प्रहरीले पनि हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गर्ने बताए पनि अझैसम्म सफल हुन भने सकेको छैन।
एक प्रतिष्ठित दम्पति, न कसैसँग रिसिवी न मनमुटाव, गाह्रो साह्रोमा सबैको गर्जो टारिदिने एक अभिभावक र पनि उनीहरूको घर जलाएर हत्या गरिदिए। घटनास्थलमा भेटिएको रगतका टाटोले हत्या भएको अनुमान गर्न गाह्रो छैन। कस्ले गर्यो सवुरी दम्पतिको हत्या? के कारणले घटाइयो यो घटना? अनि प्रहरीको अनुसन्धान कहाँ पुग्यो देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल मोस्ट वान्टेडमा। सप्तरीको खर्चुहियाको घटना, जुन घटनामा एक दम्पतिको हत्या गरिएको थियो। दुःख सुखमा साथ दिने, सबैको भलो चिताउने यो दम्पतिमाथि कसको आपराधिक नजर पर्यो त? किन कुदृष्टि लगाइयो यो दम्पतिमाथि? घटनासँगै यतिखेर परिवारजन शोकमा छ। घटना भएको झन्डै 2 साता बित्नै लाग्दा कहाँ पुग्यो प्रहरी अनुसन्धान? प्रहरीले यस्तो अपराध कर्म गर्ने मास्टर माइन्डेडलाई पक्राउ गर्यो कि गरेन? के गर्दैछ प्रहरी? देखाउनेछौँ यो रिपोर्टमा।
खुर्चहियाका अभिभावक नै थिए सवुरी शाह। आँखामै राख्दा पनि नबिजाउने र गाउँघरको दुःख सुखमा सधैँ अभिभावक बनेर सतीसाल झैँ उभिने सवुरी दम्पतिको क्रूर हत्या भयो। आफ्ना अभिभावक एकैपटक गुमाउँदा र दाह संस्कारका लागि पार्थिव शरीर समेत नपाउँदा छोराहरूको दुखेसो एकातिर छ। घटनाले सप्तरी प्रहरीलाई पनि अचम्मित पारेको छ। हत्याको प्रकृति हेर्दा मास्टर माइन्ड पेसेवर हत्यारा संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरी अनुसन्धानमा हत्यारा बाँसको सिँढी मार्फत छतमा चढेर घरभित्र पसेको र बाहिर निस्किएको देखिएको छ। प्रहरीले बाँसको सिँढी फेला पारेको र त्यसमा रगतको टाटा पनि भेटेको छ। सवुरी दम्पतिको शव जलाउन पेट्रोल र कपडा प्रयोग भएको प्रहरीको अनुमान छ। घरभित्रै सवुरी दम्पति जलिरहँदा छरछिमेकले भने सुईको समेत पाएनन्। कसरी भयो त यस्तो घटना? प्रहरी घटनाको सत्य तथ्य पत्ता लगाउन लागि परेको छ, तर हत्याराबारे भने प्रहरीले कुनै सुराग नै पाउन सकेको छैन।
यो हामीले विभिन्न एङ्गलबाट हेर्दाखेरि घटनास्थलमा जुन प्रकारको यो घटनास्थल देखियो त्यसमा चाहिँ नि अब मृतक दुवैजना श्रीमान श्रीमती अब बुढो, घरमा कोही पनि नभएको अवस्था र उहाँहरू चाहिँ नि अब विशेष गरेर भनौँ न यो अहिले जुन प्रकृतिको चाहिँ नि हामीले भित्र गएर सबै हेऱ्यौँ, यसले के देखाइरहेछ त भन्दाखेरि लुटपाटको उद्देश्यले घरमा कोही नभआउने भन्ने कुरो कसैलाई जानकारी थियो र त्यो लुटपाट गर्ने उद्देश्यले नै यो घटना भएको जस्तो अहिले प्रारम्भिक अनुसन्धानले त्यही देखाइरहेछ।
घटना सामान्य प्रकृतिको नभएकाले हत्यारा पत्ता लगाउन जिल्ला मात्र होइन, प्रदेश प्रहरी कार्यालय जनकपुरबाट समेत विशेष अनुसन्धान टोली खटिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको फोरेन्सिक विशेषज्ञ टिम पनि अनुसन्धानमा संलग्न छ। हत्यारा पत्ता लगाउन प्रहरीले तालिम प्राप्त कुकुर पनि परिचालन गरेको छ।
हाम्रो एसपी साहब आइपुग्नु भएको छ अहिले भर्खरै आइपुग्नु उहाँ, अब हाम्रो प्रदेश प्रहरी कार्यालयबाट उहाँ चाहिँ नि हाम्रो ब्युरो हेर्नुहुन्छ विशेष प्रकृतिका यस्ता किसिमका अपराधहरूलाई अहिले उहाँ पनि आइपुग्नु भएको छ। र यसबाहेक हामीले डगको पनि मद्दत लिएका छौँ र घोपा क्याम्पका चाहिँ नि हाम्रो वरिष्ठ चाहिँ नि फरेन्सिक एक्सपर्टलाई पनि हामीले यो अलि भनौँ न अलि गहन किसिमको भएको कम्प्लिकेटेड क्राइम सिन भएको हुनाले र घटना पनि त्यस्तै किसिमको चाहिँ एकदम संदिग्ध भएको हुनाले यसमा हामीले अहिले हाम्रो चाहिँ फोरेन्सिक एक्सपर्ट सरलाई पनि गोवा क्याम्पबाट हामीले बोलाएका छौँ र उहाँले पनि हामीसँगै अनुसन्धान गरिरहेको छ।
सवुरी शाह दम्पति हत्या प्रकरण अनुसन्धानमा प्रहरीलाई नै हम्मे हम्मे परिरहेको छ। दुवैको शरीर पूर्ण रूपमा जलिसकेकाले डिएनए परीक्षणमै समस्या छ। विकल्प नहुँदा फोरेन्सिक परीक्षण विशेषज्ञ नै अलमलमा परेका छन्। घटनास्थलबाटै प्रमाणका रूपमा दुवैको शरीरका बचेका अङ्ग सङ्कलन भएका छन्, तर त्यसबाट डिएनए परीक्षण सम्भव होला वा नहोला भन्ने आशंका पनि बढेको छ। अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय सप्तरी, इलाका प्रहरी कार्यालय कडरवनाका 10 तथा प्रदेश प्रहरी कार्यालय ब्युरोबाट 5 जना प्रहरी परिचालित छन्। अरू 20 प्रहरी अनुसन्धानमा सहयोगी बनाइएका छन्। शङ्कास्पद व्यक्तिसँग सोधपुछ, कतिपय स्थानमा खानतलासी तथा मोबाइल कल डिटेल चेकका अतिरिक्त अनुसन्धानका अन्य सबै पाटोमा प्रहरीको कसरत जारी छ। तर प्रहरीले हत्या भएको महिना दिन बित्दा समेत कुनै सुराग फेला पार्न सकेको छैन।
एक विभत्स अनि कारुणिक घटनामाथि प्रहरी अनुसन्धान अझै जारी छ। अहिलेसम्म प्रहरीले घटनाको तथ्य सत्य पत्ता लगाउन सकेको छैन। शङ्कास्पदमाथिको सोधपुछ, खानतलासी गरिरहेको प्रहरीले कुनै सुराकी पत्ता लगाउन नसक्दा यतिखेर खर्चुहियावासी त्रसित भएका छन्। दोषीलाई कारवाहीको दायरामा ल्याएर घटनालाई किनारा लगाउन प्रहरीले विशेष पहल गर्नुपर्ने देखिन्छ। अपराध ठुलो होस् या सानो, अपराध अपराध नै हो। तपाईँ हाम्रो सहकार्यबाट अपराधलाई समाजबाट निर्मूल पार्ने प्रयास गरौँ। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजलाई भने CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।